होइन, यताबाट भूत आउन सक्छ यहीँ। अनि म चाहिँ के गर्नु? डन आयो डन, ए जामुला भन, ए राजा हो राजा, बजाइदिन्छ बाजा, ए निकाल गाँजा, ह्या ननिकाल खानु म, ए खानुपर्छ ननिकाल भन्नु चाहिँ खानु। ए भेटघाट मिठो साथीभाइको पिकनिक जाने न्युले, हे भेटघाट मिठो साथीभाइको पिकनिक जाने न्युले, भात खान मिठो हजुर माली गाईको घिउले। आकुम आई 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, ए अहिले पो बुढो भएर तुम तुम this this. आहा म चाहिँ त्यही भात मिठो बनाउनको लागि तरकारी लिन जाँदैछु क्या। फेरि तरकारी पनि मिठो, मिठो तरकारी। ल के भन्दाखेरि चिप्ले भेन्डी अहिलेको सिजनको बेस्ट तरकारी हो नि त। ल अनि त्यही हो। Hey guys, welcome back my new video, it's me Rijan Basnet, हजुरहरूको प्यारो ब्लगर। हजुरहरूलाई इन्टरटेन गराउनलाई म आज नयाँ भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ आज गाउँको एउटा मान्छेले भिन्डी लिन आइज भन्ने इन्भिटेसन दिएको छ। म चाहिँ झोला बोकेर उकालोमा गर्दै चढिसकेको छु। त्यहाँ गएर भिन्डी लिएर आउँछ कडक पारामा। त्यही हो न, हजुरहरूलाई चाहिँ अहिलेको यो सिजनमा भिन्डी मनपर्छ पर्दैन त्यो चाहिँ मलाई कमेन्ट गरिहाल्नु होला होइन। अहिलेको सिजनमा चाहिँ मलाई मासु पछिको सब्जीहरूमध्ये चिप्ले भेन्डी बेस्ट लाग्छ क्या, किनकि त्यो यस्तो दामी हुन्छ नि, त्यो भातहरू मुछेर सट्टा खानुपर्छ, कस्तो स्लत स्लत जान्छ क्या, त्यस्तो दामी हुन्छ अनि मलाई बेस्ट लाग्छ। कसले भने राति के एकै कहाँ राति छ, यत्रो उज्यालो छैन यहाँ, यत्रो राति त भएको छैन नि, यहाँ पर्नमा आँट्यो त। ओहो त्यही हो, अहिले म फर्किजान्छु, रात पर्न सक्छ क्या, त्यसो चाहिँ भन्नु। मैले चाहिँ त्यो थर्काएको थिएँ नि, त्यो चाहिँ त्यो झ्याउ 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 गर्ने झ्याउकिरीलाई क्या। ओहो के हो त झ्याउकिरी दाइ, नमस्कार। ल रात परेको छैन भन्नु न यार, फेरि तपाईँहरू चाहिँ नभन्नु नि, यसले त राति भिडियो बनाउँछ, छ्या यसको भिडियो त राम्रै आएन, राति भिडियो बनायो छी छी भनेर भन्यो भने चाहिँ नि यो देखेछ नि, यो यसले यहीँबाट हान्छ झट्टाहरू। म्या ल फाइनली भिन्डीवाला घर आइसक्यौँ भने कसले के भन्यो यहाँनिर, यहाँनिर गएर भिन्डी पनि ल्याउनु पर्ने छ त। राति राति पनि घाँस,
तिमीहरू राति काट्दैन घाँस?
हामी त राति काट्दैनौँ त, झ्याउकिरीले रात पऱ्यो भनिसक्यो त।
भन्यो हो, हामीलाई भन्दैन।
म त बाटोभरि आउँदा आउँदै झ्याउकिरीले रात पऱ्यो रात पऱ्यो भनेर तर्साइदियो।
ए अह बर्बाद भइहाल्यो नि। अनि बाबुबुढो चाहिँ कहाँ गए?
घरमै हुनुहुन्छ, घरमै
के काम गर्छ है?
बसी बसाइ।
ए बस्ने, बोल्दैन पनि?
बोल्नुहुन्छ नि।
ए बोल्दै बोल्दैन भने त के काम लाग्यो र मान्छे काम लाग्दैन नि फेरि। देखा होइन?
खप्पै पार होला।
दुईवटा औँला भ्याएको छ एकैचोटि, खुट्टाको दाहिने खुट्टाको क्या।
छरिसक्यो त बुढा।
के सक्थ्यो? अनि यसो हामीलाई सहयोग नगरिदिनु त।
के भन्नु न, सहयोग मात्रै भन्नु नि तपाईँ, सहयोग गर्न त हाजिर हो त म।
यसो खोरिया खन्नलाई, यसो चाहिने गोरुलाई, गोरु जोत्नलाई, बारी जोत्नलाई होइन, यसो सहयोग गरिदिन्थ्यो कि भनेको थिएँ।
भन्नु न अहिले रात परेर देखेको छ मलाई, नदेखि पनि एडजस्ट गर्नु होला है। एउटा गीत हानिदिउँ क्या हो यो मौसमलाई देखेर, अहिलेको टाइमलाई देखेर। अँध्यारो औँसीको रात ओइ भन्यो मायाले रुखबाट, ट्यु ट्यु ट्यु। सो फार्मरहरूको यस्तै हुन्छ, यहाँनिर राति घाँस काटाइ हुन्छ होइन, गाईबस्तु भएपछि। सो यही गोरुहरूको लागि होइन, तिमीहरूकै लागि त हो नि गोरु गाई घाँस काटिदिएको। काले गोरुलाई त देखेन है, तिमीहरूकै लागि हो बाख्राहरू। भिन्डी त फेभरेट हो त मेरो, मनपर्छ त मलाई भिन्डी, चिप्लो हुन्छ खाना खाना।
हो र?
तपाईँलाई मन पर्दैन र?
मनपर्छ, म त तरकारी पनि त्यही खान्छु त म होइन।
रिजन।
हजुर।
कतिवटाको नम्बर छ, त्यो कुन हो कुन हो के पत्ता।
प्लास्टिकमा डाइरेक्ट हाल्नुपर्छ कि क्या हो?
म पनि तरकारी चाहिँ खानुपर्छ है। के गर्नु, गाह्रो छ हौ।
गाह्रो छ।
छिप्पिएको छ कि केटा?
छिप्पेको भए पनि हुन्छ मलाई त।
र
छिप्पेको चाहिँ मिठो हुँदैन र?
हुन्छ हुन्छ होइन, यता छैन, यता हेरौँ। मलाई छिप्पिएको मिठो लाग्छ क्या।
पानी पो पर्छ क्या हो आज?
अलिअलि परेछ परे पनि परोस् न।
के चाहिँ बिगार्छ र अब पानीले?
यो बिउ राख्नु पर्यो है।
त्यस्तो मोटो मोटोहरूलाई चाहिँ यसलाई चाहिँ बिउ राख्नुपर्छ होइन।
लास्यो पो त है।
लास्यो भने मर्छ र? यो के महिनामा चाहिँ रोप्नु पर्दो रहेछ यो भिन्डी?
यो असारमा।
हाम्रो त यत्रो यत्रो छ त अनि भिन्डी त बोटै यत्रो यत्रो छ।
जेठ। लास्यो। कति भयो त?
सो गाइस, हामी चाहिँ टिप्दा टिप्दै हाम्रो चाहिँ के भयो भन्दाखेरि रात पर्यो। अनि झ्याउकिरीले त अघि रात पर्यो रात पर्यो भनेर वार्निङ गर्दै थियो होइन। अनि हामी चाहिँ नपत्याइकन गयौँ, चिप्ले भेन्डी चाहिँ लिएर आएको छु क्या। जे होस् चिप्ले भेन्डी त ल्याउन छोड्नु भएन नि त। इस हेर्नु है, हेर्नु हेर्नु है, दामी देख्नु पनि। हाम्रोतिर चाहिँ के हो, मेरो घरमा चाहिँ के हो भन्दाखेरि होइन, ढिलो रोप्नु भयो कि के भयो मलाई चाहिँ थाहा छैन होइन। अनि हाम्रोमा चाहिँ भर्खर यत्रो यत्रो बोट छ क्या, कत्रो भन्दाखेरि यो रुखको सेम, यो सेम हाइट छ यत्रै होइन। अनि पछि त त्यो फिक्स फल्छ नि त। अनि त्यही हो होइन। अनि घरमा चाहिँ I think खाना खाने बेला चाहिँ भइसक्यो जस्तो लागिरहेको छ कि मलाई। आँखा त्यहाँ चाहिँ हेर्नु भएको छैन क्या मैले तपाईँहरूलाई, आँखा लाइट बालेको छु नि त अनि मैले फोनको, अनि तपाईँहरूलाई हेर्न चाहिँ भइरहेको छैन। अनि हाम्रो घरमा चाहिँ खाना खाने बेला भइसक्यो जस्तो लागिरहेको छ मलाई। लाइट चाहिँ आएर दिन्छ घरतिर, मैले यहाँबाट हेर्छ क्या। अनि खाना खाने बेला भनेपछि रातै परिसक्यो यहाँ। अनि एउटा गीत याद आयो, गाइदिउँ त, हानिदिउँ त है। खाना खान बोलाउँछिन् भान्सा बटामा। ए मिलेन क्या हो? ए भान्सा बटा रहनुमा अहिले गीतै बिग्रिस यार। खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा। ए खाना खान बोलाउँछिन् भान्साबाट आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा। है है के हो यहाँ पछि जसो कि होस् ल, यति मिल्दोजुल्दो त हानिसकेको नि त मैले होइन। अब यो ओह्रालो झन् काबुँदै हान्नुपर्ने हुन्छ। हेर्नुहोस् यस्तो मासतिर त उज्यालै छ होइन, अनि कुहिरो पनि लागिरहेको छ, अनि थोप्पा थोप्पा पानी परिरहेको छ होइन। सिजन डरावना छ होइन, यताबाट भूत आउन सक्छ है। अनि म चाहिँ के गर्नु हुनुपर्छ भन्दाखेरि ठ्याक्क भिडियो काटेर के गर्नुपर्छ त, चम्पे हान्नुपर्छ कुद। सो अनि म चाहिँ भूतबाट भागेर ओह्रालो ओह्रालो कुद्दै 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 आएर घर छेउको बाटोमा आइसकेँ। अनि के भनेको भूतबाट अरे, भूत तर्साउनु सक्छ नि तिमीहरू सक्छिस् जाँठाहरू यति राति राति हिँड्न यहाँबाट एक्लै? टिम भयो भने त म पनि सक्छु नि, एक्लै एक्लै यस्तो राति आउनु सक्छिस्? सक्छस्? सक्छस्? सक्दैनस्। डन हो म, डन। त पनि डन हो हुन त, तर त्यसमा होइन। डन डन भन्ने एउटा गीत आयो यार। ए डन आयो डन, ए जामुला भन, ए राजा हो राजा, बजाइदिन्छ बाजा, ए निकाल गाँजा, ह्या ननिकाल खान्न म, ए खानुपर्छ ननिकाल भन्नु चाहिँ खानुहुन्न। ल त्यही हो त्यही हो है, गाँजा चाहिँ खानुहुन्न है। अँ ल यो चाहिँ के हो म्यासेज वार्निङ सबै होइन। अनि ल त्यही हो, रात परिसक्यो। अब यहाँबाट चाहिँ जानु अप्ठ्यारो छ। यी बाटो हेर्नु नि, यस्तो खुल्टक्क बाटो छ होइन, त्यो अप्ठ्यारो छ बाटो होइन। म अरू के भन्नु तपाईँहरूलाई, अब गाउँघरको बाटो देखिहाल्नुभयो।
अनि देख्नुभयो, त्यहाँको अङ्कलले चाहिँ यति बेलासम्म घाँस काट्दै हुनुहुन्छ। यो फार्मरको स्ट्रगल भनेको होइन। अनि उहाँको चाहिँ जीविकोपार्जन त्यही गाई बाख्राहरूबाट हुन्छ होइन। त्यो चाहिँ मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, मलाई थाहा छ। तपाईँहरू पनि फार्मरै हुनुहुन्छ होला होइन। तपाईँ फार्मर नभए पनि तपाईँको बुवा आमा चाहिँ फार्मर हुनुहुन्छ होला। अनि ल त्यही हो, आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन जान्छु। आयो हजुरहरूलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। हस्त नमस्ते, जय नेपाल।